एकजना यसरी नै गाउँमा भागवत लगाउनु पर्दछ र यज्ञ लगाउनु पर्दछ भनेर सबैले जमघट भएर मिटिङ गरेछन् र सभा बसालेछन् र घरमा अब त भागवत लगाउनु पर्यो, किन भनेपछि मान्छेहरू दुराचारी भए र सबैलाई के गर्नु पर्यो भने र धर्मनिरत बनाउनका निमित्त भागवतको आयोजना गर्नु पर्यो भनेर भागवतको आयोजना गर्न थाले। भागवतको आयोजना गर्न थाले र उनीहरूको बुद्धि कस्तो थियो भनेपछि ब्राह्मण ल्याउने तर कसलाई ल्याउने भन्ने कुरा थियो, भागवताचार्य कसलाई बनाउने र कसलाई ल्याउने भन्ने थियो। र प्रत्येक व्यक्तिको यदि त्यस्तै किसिमको बुद्धि हुन्छ भनेपछि र अन्तमा दुःख पाइन्छ। कसैलाई मान र कसैलाई अपमान भन्ने कुरा गर्नु हुँदैन र भगवत कृपा जसलाई छ र त्यसलाई नै सम्मान गर्नु पर्दछ भन्ने कुरो यस कथाबाट बुझिन्छ, ध्रुवको यो कथाबाट बुझिन्छ। र ती एकजना गाउँमा बसेका ब्राह्मण कस्ता थिए भनेपछि सन्त स्वभावका, कसैसँग धेरै नबोल्ने र कसैको भनेको पनि नमान्ने र जो हाम्रो रीति र परम्परा हो त्यो अनुसार मात्रै काम गर्ने व्यक्ति थिए। र त्योलाई देखेर यजमानहरू के भएका रहेछन् भनेपछि अलिकति रुष्ट रहेछन्, अलिक घमण्डी छ, भनेको मान्दैन, हामीले जे भन्यो ऊ गर्दैन, ब्राह्मण त घमण्डी छ र ल्याउनु त त्यसैलाई ल्याउनु पर्यो, भागवत गराउनु छ भन्ने त्यसैबाट गराउनु पर्यो नि त, घमण्डी भए के भयो र त्यसैबाट गराउनु पर्यो। घमण्डी ब्राह्मणलाई भन्न गए, उनले भने कि मेरो त भनेको मान्नुपर्छ, तपाईँहरूलाई मेरो आदतको बारेमा ठिकै छ, जान्नु भएको छ, मैले भनेको मान्ने भएपछि म आएर भागवत कथा सुनाउँछु र मैले भनेको नमान्ने भएपछि म भागवत कथा सुनाउँदैन। त्यो भनिसकेपछि सबैले भने कि ठिक छ, हामी जे भन्नुहुन्छ त्यो भन्छौँ। उनले भने कि म केही भन्दैन, मैले भन्ने भनेको एउटा प्रश्न सोध्छु, हाँ या ना भन्नुपर्छ, मलाई अरू केही चाहिएको छैन। अब हाँ या ना भन्ने अवस्थामा पण्डाल निर्माण गरियो, बडो आनन्दसँग कथाको प्रवचन भयो। भजन मण्डलीले यस्तो किसिमको श्रीमन नारायण नारायण भजन लगायो कि सबैजना झुम्न थाले। व्यासजी व्यास मञ्चमा बसिसके, चोडाएका व्यास होइन, अलिकति घमण्डी र आफैलाई घमण्डी भन्ने व्यासजी बसिसके। बसिसकेपछि सबैले गाउँको मुखिया त भन्दै थियो, अरे म त्यो खतरनाक बाहुन हो, त्यससँग अलिकति मित्रता कम गर्नुहोस् भन्दै थियो। तर अरूले भने कि होइन होइन, जे पनि हुन्छ ठिकै छ नि त, के भयो र। श्रीमन नारायणको भजन लगाइराखेका थिए। मैले भने कि कसैले भनेर हुने कुराहरू होइन, यो त भगवत कृपाबाट हुने कुरा हो र कसैले त्यस्तो किसिमको भन्दैमा ऊ घमण्डी हुन सक्दैन। भगवानको भक्तलाई चिन्ने धेरै प्रकार छन्, उसभित्र भएको नवधा भक्ति अनुसार पहिले उसलाई चिन्नु पर्यो नि त, के हो चिनिसकेपछि पो बोल्नु पर्यो उसलाई। त्यसलाई चिनेका थिएनन् त्यो ब्राह्मणलाई तिनीहरूले, बाहिरी कुरा उसका आदतहरूलाई चिनेका थिए कि उसले केही गर्छ कि या बोल्दैन, घमण्ड गर्छ, हामीसँग बोल्दैन भन्ने जो थियो, त्यसका लागि उनीहरूले भने कि ल ठिक छ। श्रीमन नारायण भजन लगाइसकेपछि नारायण बडो आनन्दले व्यासजी झुमेर सबै बोलिराखेका थिए, वातावरण थियो। उनले भने कि भगवान छ भनेर सोधे, पहिलो प्रश्न। अब छ भन्नेलाई सोधिसकेपछि सबै छै भन्ने हो नि त, भगवान छ, भगवान छ भन्ने तपाईहरूलाई थाहा छँदैछ भनेपछि मेरो के काम? भगवान कसरी छन् कसरी मिल्छन् भन्ने बताउने कुरो हो, तपाईँलाई सब थाहै छ। भगवान छ भनेपछि मेरो काम छैन भनेर व्यासजीले त झोली हालेर कानमा हिँड्दिए। सारा बनाएको पण्डाल त्यस्तै रह्यो नारायण। सबै गाउँले दुई चारजना जो थिए भन्नेवाला, ती ब्राह्मणलाई अति अहङ्कारी छन् भन्नेवाला थिए। उनले भने हामीले त पहिल्यै भनेका थियौँ, तपाईँहरूले मान्नु भएन, भयो बर्बाद। यस्तो यज्ञ बनाएको सारा कुराहरू त्यो बाहुनले खराब गर्यो। अब राति मिटिङ बसेर दोस्रो दिन के हुन्छ भने आमाहरूलाई एकातिर राखे, बुवाहरूलाई एकातिर राखे र सबैले व्यासजीलाई बोलाए, हजुर त्यसो गरिदिनु भएन, कथा त हजुरले सुनाइदिनु पर्यो नि, हामीलाई यति खर्च गरेर बनाइसक्यौँ, हजुर त्यसो किन गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि भोलि भने कि आज छ भनेर गयो, भोलि सबै छैन भन्ने, तब त सुनाउला। राति मिटिङ बस्यो र व्यासजी आए, सब गाउन थाले र त्यसपछि भगवान छ भनेर सोधे र सबैले एकै स्वरमा भने छैन, भगवानै छैन भन्ने तपाईहरूलाई पक्का विश्वास छ भने मेरो के काम, म त भगवान आस्तिकै हुनुहुन्न, नास्तिकलाई त कथा नसुनाउने भनेको छ भागवतमा, मेरो के काम, मजा। अब रिसले चुर भए गाउँले कि गाउँको मुखिया भन्छ, मैले पहिले भनिसकेको थिएँ यसको काम छैन भनेर। अब भोलि त के गर्ने, एकातिर आमाहरू एकातिर बुवाहरू बसेर आमाले छ भन्ने, बुवाले छैन भन्ने। त्यसपछि दोस्रो दिन पनि व्यासजी महाराज आए, बडो आनन्दसँग भजन पनि लगाए, गाउँदै गाउँदै अन्तमा सोधे भगवान छ? एकै प्रश्न छ 3 दिनसम्म। आमाले छ भने र बुवाले छैन भनेर जोर जोरले कराउन थाले। व्यासजीले भने कि जसलाई छ भन्ने विश्वास छँदैछ त्यो छैन भन्नेलाई बुझाइदिनुहोस्, मेरो के काम। छ भन्ने विश्वास जसलाई छ त्यसले छ भन्नेले छैन भन्नेलाई बुझाइदिनुहोस्। अब त्यसपछि त के भयो भने भगवान र दोस्रो दिन सबै गाउँले गएर हामीले जो गरेका थियौँ ठुलो गल्ती गरेका थियौँ, भगवानको कथामा छ छैन भनेर जसले प्रश्न गर्दछ भने त्यसले ईश्वरत्वलाई बुझेको छैन। त्यसका लागि त के चाहिन्छ? समर्पण भाव चाहिन्छ, मलिनता चाहिन्छ, समर्पण चाहिन्छ र त्यसपछि भक्ति चाहिन्छ। मैले भने नि परमात्मा रूपी पतिलाई भक्ति रूपी पत्नी समर्पण गर्नुहोस् र त्यसपछि त्यसबाट दुईवटा पुत्रहरूको जन्म हुनेछ, ज्ञान र वैराग्यको, त्यसले तपाईको घर धन्य गर्नेछ। कसैप्रतिको ईर्ष्यालाई छोडिदिनुहोस् र कोही पनि पढे लेखेर ठुलो बन्न सक्दैन, नपढेको व्यक्ति मूर्ख हो भन्न सकिँदैन, किनभने कबीरदासले त कति पनि पढेका थिएनन्। भगवानप्रति जसले औँला उठाउँछ अर्थात् छ कि छैन भनेर भ्रम पैदा गर्दछ भने त्यो व्यक्तिलाई भगवान कहिले पनि मिल्दैनन्। र भगवान त कसलाई प्राप्त हुन्छन् त? निष्काम भक्ति। कति वर्षसम्म सुका बयर खाएर सबरीले कति वर्षसम्म तपस्या गरेर अन्तमा भगवान मिलेका थिए। कति वर्षको एउटा ठुलो तपस्याबाट अर्थात् केवटले दर्शन पाएको थियो, मतङ्ग ऋषिले दर्शन पाएको थियो। कति वर्षको तपस्याबाट ऋषिहरूले दर्शन पाएका थिए। यो त सौभाग्यको कुरा हो, यो सत्सङ्ग हो, यो सौभाग्यको कुरा हो। मैले भने भाग्योदयेन बहुजन्म समर्पितेन सत्सङ्ग मुञ्च लभते पुरुषो यदा वे। कुन जुनीको भाग्य अनुसार आज हामी यो भूमिमा बसेर कहिले सोच्नु भएको थियो हाम्रा बुढापाका मान्छेहरूले यो शैलेश्वरमा यत्रो किसिमको महान विराट यज्ञ लाग्ला, यो खेत दान होला, यो खेतमा बसेर कथा सुनौला, यो पुण्य धाम होला भन्ने कसैले कल्पना नगरेको विषय आज भगवान श्री शैलेश्वर भूमिराज र महादेवले यो सफल पारिदिएका छन्। यसमा मेरो कोटि कोटि नमन छ र महाराज श्री र श्री शैलेश्वर बाबालाई कोटि कोटि नमन छ। मेरो भन्न खोजेको कुरा के हो भने हामीमा अहमता हुनु भएन। म यो र म ऊ भन्ने जब हुन्छ, म जहाँनिर हुन्छ त्यहाँनिर काम बिग्रन्छ। त्यसोसले हामीभित्र अहमता भयो भनेपछि म ठुलो, म जान्ने, म धनी, म बङ्गलावाला, म गाडीवाला, म यस्तो रूपवान, म धनवान भन्ने जो हामीमा छ, यसले गर्दाखेरि हामीलाई बन्धन भनेको मनको हो र मनलाई शान्त पार्नुहोस् र सन्तोष मनमा लिनुहोस्, सबै कुराहरू आफसे आफ प्राप्त हुन्छन्। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ सुमति हुन्छ जुन घरमा त्यहाँ सम्पत्ति विभिन्न प्रकारका सम्पत्तिहरू, सम्पत्तिको पछाडि दगुर्यो भने सम्पत्ति उता उता भाग्छ। सम्पत्तिलाई आफ्नो पछाडि दगुर्ने बनाउनु पर्दछ, त्यो भनेको सत्सङ्गबाट मात्रै प्राप्त हुन्छ। बोलिए सत्सङ्गी भगवानको स्वयम्भू र शतरूपाका छोरा प्रियव्रत र उत्तानपाद, र प्रियव्रतको उत्तानपादको त मैले वंश वर्णन गरेँ।
जय होस्।
त्यसपछि उत्तानपाद, हामी उत्तानपाद कसैले पनि भन्नु हुँदैन। अब प्रियव्रतकै उसमा एकजना त्यसको जीवन वृत्तान्त छ, पुरञ्जनोपाख्यान भनेर भागवतमा भनिएको छ। पुरञ्जन राजा पुरञ्जनोपाख्यान छ। त्यसै वंशमा आएर मनोवंश अगाडि चलिराखेको छ। मानवीय सृष्टि र मैथुनी सृष्टिको क्रम बढिराखेको छ। त्यसैमा पुरञ्जन छन्। पुरञ्जन अति धार्मिक र निष्ठावान व्यक्तिको रूपमा गनिन्छन् भागवतका पात्रमध्ये। पुरञ्जनले के गर्यो भनेपछि अज्ञात नामको मित्रलाई भेट्नका निमित्त 10वटा घोडाले जोतिएको एउटा रथमा बसेर, चाण्डवेग नामको रथ छ र त्यो चाण्डवेग नामको रथमा बसेर अविज्ञात नामको मित्रलाई खोज्नका निमित्त उनी अगाडि बढ्दछन् र त्यो रथको पछाडि 360वटा गन्धर्वहरू बसेका छन् र ती 360वटा गन्धर्वहरूको नाचलाई हेर्दछ र त्यो नाच हेर्दा हेर्दै उसको जीवन व्यतीत हुन्छ, तर अज्ञात नामको मित्रलाई भेट्न सक्दैन। पुरञ्जनोपाख्यान हो र त्यो पुरञ्जन अर्थात् हामी प्रत्येक व्यक्ति पुरञ्जन हौँ र हामीले अज्ञात नामको मित्रलाई भेट्नु भनेको के होला त? अर्थात् हामी ईश्वरलाई प्राप्त गर्नका निमित्त हामीले जन्म लिएका हौँ। एक संवत्सर अर्थात् एक वर्ष भयो।
त्यस्ता वर्ष त कति भइसके, एक वर्ष भयो। एक चाण्डवेग नामको रथ भनेको एक वर्ष हो र त्यसमा 360 वटा गन्धर्व बनेका रात र दिन लगाएर 360 वर्षभरिका दिनहरू भए। 360 अर्थात् 720 वटा गन्धर्वहरू पछाडि बसेका छन् र 360 दिन र 360 रात्रिहरू भए। कहिले रात्रिको खेलमा भुलेको हुन्छ मानव, कहिले दिनको खेलमा भुलेको हुन्छ र उसलाई समय गएको पत्तै हुँदैन। चाण्डवेग नामको रथमा बसेको हुन्छ। बीचैमा त्यो रथलाई अगाडिबाट रोक्नका लागि काल कन्या नामकी एउटा कन्या आउँछे, काल कन्या आउँछे र त्यो काल कन्या भनेको बुढ्याइ हो, अर्थात् बुढेसकाल हो। काल कन्या भनेको बुढेसकाल हो। जीवनभरि आफ्नै खेलमा खेलेको हुन्छ मानव र अन्तमा काल कन्याको मुखमा पर्दछ, जसलाई भेट्न भनेर गइराखेको थियो, अर्थात् अविज्ञात नामको मित्र जसलाई भेट्न भनेर गइराखेको थियो, त्यो बाटोमा भेटिँदैन र काल कन्याको मुखमा पर्छ र सिधै काल कन्याको मुखमा परेर यहाँबाट उसको परम गति प्राप्त हुन्छ। तर त्यसले अविज्ञात नामको मित्रलाई भेट्न सकेको हुँदैन। हामी सबै पुरञ्जन हौँ। पुरञ्जनहरूले के गर्नु पर्दछ त? हामी भगवानलाई भेट्नका लागि यहाँ आएका हौँ, परमात्मा प्राप्तिका निमित्त आएका हौँ। हामी सांसारिक भोगहरूलाई प्राप्त गर्नका निमित्त हामी आएका होइनौँ, परमात्मा प्राप्तिका निमित्त आएका हौँ। परमात्मा प्राप्ति गर्नको बाटो छोडेर कहिले पढाइमा जीवन छ, कहिले गृहस्थीमा जीवन छ, कहिले केहीमा जीवन छ। हाम्रो जीवनलाई हेर्ने हो भनेपछि 15 वर्षसम्म त बाल्यकाल हुन्छ, उसलाई केही शुद्धि पनि हुँदैन। 15 गए मानिस कति वर्ष बाँच्छ? बढीमा बढी 80 वर्ष बाँच्ने हो नि त। 80 वर्षमा अब तपाईँ लगाइदिनुहोस् कि 40 वर्ष त ऊ सुतेर काट्छ, किन भनेपछि रात हो, 40 वर्ष सुतेर काट्छ नि त, कति वर्ष घट्यो? र त्यसपछि उसले गर्ने कार्यहरूलाई लगाउनुहोस्। ऊ 8 घण्टा कुनै न कुनै काम कृषि कार्यमा वा अन्य कार्यमा लाग्दछ, त्यो पनि समय घटाउनुहोस्। प्रत्येक दिनको 8 घण्टा। मानवसँग समय भनेको दिनको 2 घण्टा या 3 घण्टा मात्रै समय हामीसँग हुन्छ र त्यो समयलाई लिएर यदि हामीले भक्ति गर्यौँ र त्यसमा पनि 10 मिनट परमात्माका निमित्त चिन्तालाई घटाउँदै चिन्तनलाई बढायौँ भनेपछि त्यो 10 मिनटले पनि यथार्थ चिन्तन भयो भनेपछि ईश्वर प्राप्त हुन सक्दछ। दैनिक 10 मिनट यथार्थ चिन्तन, माला समाउने भनेर माला मात्रै समाउने, तर नाम पल्लो घरको जप्ने हो भनेपछि हुँदैन। पल्लो घरको आफू जससँग रिस छ, डाहा छ, उसको नाम मात्रै जप्ने हो भनेपछि त्यो माला घुमाउनुको कुनै अर्थ छैन। सन्ध्यामा बस्या छ र अर्को कुरा सोच्या छ, भक्तिमा बस्या छ, साधुत्व ग्रहण गरेका छ र लोभमा बस्या छ भने यस्ता कुराहरूले गर्दाखेरि ईश्वर प्राप्त हुन सक्दैनन्। अर्काको चिन्ता नलिनुहोस्। अर्काले प्रगति गर्यो भनेपछि राम्रो गर्यो भन्नुहोस् न। मेरो पल्लो घरकोले भाइले प्रगति गर्नु भनेको मेरै प्रगति हो नि। अर्काको ईर्ष्या गर्ने व्यक्तिको कहिल्यै प्रगति हुँदैन। ईर्ष्या नगर्नुहोस्, ईर्ष्या गर्ने व्यक्तिको प्रगति हुँदैन। प्रगति गर्नका निमित्त त भगवत कृपा चाहिन्छ र भगवत कृपाबाट प्रगति हुन सक्दछ। प्रगति गर्नका लागि यसका सूत्रहरू छन्। क्षमा हुनु पर्यो, दया हुनु पर्यो, समर्पण भाव हुनु पर्यो र अरूप्रति कृपा हुनु पर्यो, अरूप्रति वात्सल्य भाव हुनु पर्यो, मैत्रीय भाव हुनु पर्यो। ईर्ष्या गरेर कहिले पनि कृपा भगवानको हुन सक्दैन। त्यसोसले चिन्तालाई दिनानुदिन घटाउँदै जानुहोस् र चिन्तनलाई बढाउँदै जानुहोस्। चिन्ता कम भयो, चिन्तन बढ्यो भने जान्नुहोस् कि त्यो घरको प्रगति भयो भनेर। चिन्तनलाई बढाउँ, भगवत चिन्तन गरौँ र चिन्तालाई कम गरौँ। बोले श्री कृष्णचन्द्र भगवानको मैले भने कि आकुति, देवहूति र प्रसूति तीनवटा कन्याहरू जन्मे र उत्तानपाद र प्रियव्रत र प्रियव्रतको उसमा पुरञ्जनोपाख्यान पनि मैले यहाँ बताएँ।
जय होस्।
पुरञ्जनोपाख्यान बताइसकेपछि अब तिनकै कुलमा उत्तानपादका छोरा प्रियव्रत, प्रियव्रत अग्निद्रथ, अग्निद्रथका नाभि, नाभिका ऋषभदेव, ऋषभदेवका 100वटा छोराहरू जन्मे, जसमध्ये सबैभन्दा जेठा भरत र जसको नामबाट यस वर्षको नाम भारत वर्ष राखियो र ती महाभरत ऋषभदेवका जेठा पुत्रको रूपमा भरत छन्। तर जसले गण्डकीमा आएर ठूलो तपस्या गरे, गण्डकीको किनारमा आएर तपस्या गर्दाखेरि भगवान श्री नारायणको कृपाले उनको मोक्ष भएको कुरा हामीले भागवतमा हेर्न पाउँछौँ र देख्न पनि पाउँछौँ। भरतजी जब राज्य गरिराखेका थिए, उनले राज्य नगरेर आफ्नै उसमा र यो जम्बुद्वीप जो छ, हामी भन्छौँ जम्बुद्वीपे भारतखण्डे भारतवर्षे भनेर, यो जम्बुद्वीप जो छ, यो जम्बुद्वीपको राजा भनेको पहिलो राजा भरतले राज्य गरेको हो। त्यति बेला यो देश देशका सीमाहरू गाडिएका थिएनन्। नेपाल पनि भरतवर्ष हो र भारत पनि भरतवर्ष हो, यसमा कुनै पनि छैन। यो सिद्धभूमि हो, यो तपोभूमि हो। मैले अस्ति पनि भनेको थिएँ कि यो त झन् मानस खण्ड त कस्तो हो भने चत्वारिंशत सहस्राणि सन्ति तीर्थानि महीतले, 40,000 तीर्थहरू यस मानस खण्डभित्र छन्। कहाँ कहाँसम्म छन् त? नन्द पर्वत आरभ्य यावत काकगिरी स्मृत, नन्द पर्वतदेखि लिएर काकगिरी पर्वतसम्म, कर्णालीदेखि लिएर कुमाउँको काकगिरी पर्वतसम्मको यो क्षेत्रलाई हामी मानस खण्ड भन्दछौँ। र यसभित्र नन्द पर्वत आरभ्य यावत काकगिरी स्मृत तावत वै मानस खण्ड ख्यायते नरपसत्तम। त्यसभित्र यो त उत्तम गति प्राप्त गर्नका लागि, यस क्षेत्रमा जन्म लिनका लागि देवताहरू पनि अवतरण गर्नका लागि लालायत हुन्छन् भने तपाई हामीको त मनुष्याणाम तुका कथा, तपाई र हाम्रो त भन्नै भएन। किनभने देवताहरू यस भूमिमा आउनका लागि, पादार्पण गर्नका लागि लालायत छन् भनेको देवताहरू पनि यसै भूमिमा आउन चाहन्छन्। हाम्रो त मान्छेहरूको कथा त अर्कै छ नि त। मान्छेले हामीले यस भूमिमा जन्म लिएका छौँ भनेपछि यो भूमि र हामी मान्छेहरू त धन्य हौँ। तर हामी पछाडि केले पर्यौँ त? हामी लुकेका छौँ, हामी छिपेका छौँ र हामीले अवसर पाएका छैनौँ, हामीले ज्ञान पाएका छैनौँ र त्यसोसले हामी पछाडि परेका छौँ। भागवत धर्मको र पूर्वीय दर्शनको ज्ञान हामीले यदि सच्चा पाउने हो भने पूर्वीय दर्शन धर्म मात्रै होइन, त्यो एउटा ज्ञान पनि हो, दर्शन हो, फिलोसोफी हो। त्यो पूर्वीय दर्शनभित्र धर्म मात्रै होइन, त्यो हाम्रो सनातन धर्म धर्म मात्रै होइन, त्यसभित्र दर्शन लुकेको छ। हिन्दू दर्शन, मानवीय सभ्यता लुकेको छ, मानवीय आदर्श लुकेको छ, मानवीय चिन्ता लुकेको छ। यो सबै लुकेको हुनाले त्यसलाई हामी धन्य छौँ कि जो मानवहरू हामी के गरिराखेका छौँ भने यसलाई धर्मको रूपमा मात्रै धारण गरिराखेका हुनाले हामी पछाडि परेका हौँ। धर्म भनेको त असल आचरण नाम धारयते यत स धर्म हो। धर्म भनेको त असल आचरण गर्नु धर्म हो, तर सभ्यता भनेको त अर्कै हो नि त हाम्रो। त्यसोसले धर्म मात्रै यसलाई नमानेर यसलाई पूर्वीय दर्शनको रूपमा विकास हुनुपर्दछ, जो छ त्यसलाई हामीले बाहिर ल्याउनु पर्दछ भन्ने मैले सबै भक्तजनलाई आग्रह गरेँ। र यसैमा राजा भरतको कथा हुँदैछ। राजा भरतले आफ्नो राज्य त्याग गरेर सारा कुराहरू गरेर गण्डकीको किनारमा आएर तपस्या गरिराखेका थिए। मैले भने कसैसँग पनि हामीले ममता गर्नु हुँदैन, माया गर्नु पर्दछ। कुकुरलाई पाल्नु ठिक हो, तर त्यसलाई ममता हुनु ठिक होइन। भैँसी पाल्नु ठिक हो, तर त्यसप्रति ममता हुनु ठिक होइन। जीवको रक्षा गर्नु ठिक हो, तर त्यसप्रति ममता गर्नु ठिक होइन। जबसम्म हामीलाई त्यो ज्ञान हुँदैन, मैले भने नि ज्ञान हुँदैन, ज्ञान प्राप्त भएन भनेपछि वैराग्यता छुट्न सक्दैन र ममता छुट्न सक्दैन। त्यसका लागि के हुनु पर्दछ? भावनात्मक ज्ञानमा डुब्नु पर्दछ। हामीले भावनात्मक ज्ञानमा डुब्यो भनेपछि तब मात्रै हामी के गर्न सक्छौँ त? ममताबाट पर जान सक्छौँ। ममता भनेको त्यो छोरो बिना म रहन सक्दैन, या बुहारी बिना रहन सक्दैन, या श्रीमती बिना रहन सक्दैन, या श्रीमान बिना रहन सक्दैन, या गाई बिना रहन सक्दैन। कुनै पनि जीवसँगको ममतालाई कम गरेर परमात्मासँगको चिन्तनलाई बढाउँदै जाने हो भने हामी यस लोकबाट परलोकमा सही अवतरण हुनेछौँ। यदि हामीले जीवको ममता बढाउँदै लग्यौँ, परमात्माको चिन्तन घटाउँदै लग्यौँ भने त्यहाँनिर हामी उल्टो बाटोमा गइराखेका छौँ र त्यसले हामीलाई अधोगतितिर लैजान सक्दछ। त्यसोसले जीवको चिन्तालाई छोडेर परमात्माको चिन्तन गर्यौँ भनेपछि हामी सही मार्गमा अवतरण हुन सक्दछौँ र सही बाटोतर्फ जान सक्दछौँ। राजा भरतले पनि परमात्माको चिन्तन गर्नका लागि गण्डकीको किनारमा त गए, तर के भइदियो भनेपछि गण्डकीको किनारमा बस्दा बस्दै एउटा मृगको पाठोसँग तिनको के भइदियो त व्याघ्रद्वारा लखेटिएको, बाघले वनबाट लखेटेर ल्यायो। काली गण्डकीमा त्यो गर्भिणी मृगले हाम फाल्यो र त्यसले प्रसव पीडा सहन सकेन। त्यसबाट एउटा बाछो जन्म्यो, अर्थात् त्यो मृगको पाठो जन्म्यो र त्यो पाठोलाई ऋषि स्वयं भरतले लिए र भरतले लिइसकेपछि, पाठो लिइसकेपछि त्यसैको खेलमा भुलिए। सन्ध्या गर्दाखेरि पनि त्यही पाठो छ र त्यसपछि कुनै काम गर्दा पनि त्यही पाठो छ र मेरो सानो बाबु भन्छन्, बडो आनन्दसँग त्यसलाई खेलाइराखेका छन् र गर्दा गर्दै एक दिन त्यो पाठो हराउँछ र पाठो हराइसकेपछि उनलाई एक किसिमको चिन्ता भयो। चिन्तन छोडेर चिन्तातर्फ लागे, प्राण त्याग गरे। अन्तमा हरिणको योनिमा उनले जन्म लिनु पर्यो। जो जे चिजको चिन्ता गर्नुहुन्छ नि, छोराको चिन्ता गर्नुहुन्छ भने अघिल्लो जोनीमा छोरै भएर जन्मन्छ, गाईको चिन्ता गर्नुहुन्छ भने गाई भएर। चिन्ता गर्ने होइन आमाहरू, हामीले के गर्ने हो त? चिन्तन भगवानको नाम लिने हो। कोही मरोस् कि जरोस्, सबै मर्ने हुन् यहाँ आइसकेपछि। यहाँ जिउँदो गएको कोही पनि छैन। चिन्तालाई घटाउनुहोस्। राजा योगी भरत जस्ताले त पशु योनि लिनु पर्यो हजुर, पशु योनि लिनु पर्यो र मृग भएर जन्मनु पर्यो भने हाम्रो के गति होला? हामी त बस्नै सक्दैनौँ। कसैको केही प्रति मोह छ, कसैको केही प्रति मोह छ, कसैको केही प्रति मोह छ। यो मोहलाई त्याग गर्नुहोस्। लोभ के चिजको गर्नुहोस् भनेपछि आजको दिन यति पुण्य हात लाग्यो भने भोलि पनि यति जसो अरू पाउन सके मेरो जीवन धन्य हुन्थ्यो भन्ने लोभ गर्नुहोस्। आज यति कमाए भोलि यति कमाए भनेर मैले अघिल्लो दिन पनि भनेको थिएँ, घरमा थुपारेको सम्पत्ति यदि पुत्र कुपुत्रो स्यात् व्यर्थो हि धन सञ्चय। यदि छोरा कुछोरा लाग्यो भने तपाईले कमाया एकै रातमा फालिदिन्छ होटलमा। यदि छोरा लायक लाग्यो भनेपछि तपाईले कमाया लैजाँदै लैजाँदैन र ऊ आफै कमाइहाल्छ भने तपाईले थुपार्ने सम्पत्तिको काम छैन वंशलाई। कहिले पनि सम्पत्ति थुपारेर कति छ भनेपछि 10 बिघा छ, 20 बिघा छ भन्छन्। तँलाई कति चाहिने हो भनेपछि 6 फिट चाहिने हो मर्दाखेरि। त्यो 10-20 बिघाको कुनै काम छैन। पुण्य कार्यमा लगाउनुहोस्, केही लैजानेवाला छैन। अहिले राम राम सत्य हुन सक्छ, यो जिन्दगीको भर छैन, अहिले त्यस्तो हुन सक्छ। त्यसोसले हामीले सम्पत्तिलाई कमाउने होइन, चिन्तनलाई बढाउने हो, चिन्ता सम्पत्तिको गर्ने होइन। जसले यो पृथ्वी तलमा पठाएको छ त्यसले पाल्छ नि, उसलाई चिन्ता छैन। चिन्ता गर्ने त अर्कै छ नि, हाम्रो अर्को छ चिन्ता गर्ने। त्यो चिन्ता गर्नेको कुरा सुनेर हामीले मजाले आफ्नो भजनमा भक्त भएर भजनमा लीन हौँ र चिन्ता नगरौँ। बोलिए श्री कृष्णचन्द्र भगवानको आनन्द कन्द भगवानको।
जय होस्, जय
त्यसै चर्ने बेलामा तलबाट आग लागि भयो। आग लागि भयो, सबै मृगहरू भागेर गए। भरतको मृग दोस्रो योनिमा मृग भएका थिए। उसलाई पूर्वजन्मको वृत्तान्त थाहा थियो, गएन र जलेर प्राण त्याग गर्यो। प्राण त्याग गरिसकेपछि आङ्गिरस ब्राह्मणको घरमा तिनको जन्म भयो। आङ्गिरस ब्राह्मणको घरमा तिनको पुनर्जन्म भयो, जसको नाम जड भरत रह्यो। बोलिए जड भरतजी महाराजको।
जय होस्।
हेर्नुहोस् त यो समयको गति र समयको पर्खाई र कसरी के के हुने रहेछ मानवीय जीवनमा। कहाँको महान योगी अर्थात् भरत त्यसपछि मृगयोनिमा जन्म लिनुपर्ने, मृगयोनिबाट प्राण त्याग गर्नुपर्ने र त्यसपछि आङ्गिरस ब्राह्मणको घरमा जड भरतको रूपमा बसेको छ। जड भरत कस्ता थिए भने नारायण आङ्गिरस ब्राह्मणको घरमा जन्मिसकेपछि ठुलो उत्सव बनाइयो। के को उत्सव भनेपछि विद्वान जन जन्मेको छ। कुण्डली हेरे ज्योतिषले, दैवज्ञहरूले कुण्डली हेरे, यो महान ज्योतिष हुनेछ, दैवज्ञ हुनेछ, अर्थात् पण्डित हुनेछ, ठुलो मान्छे हुनेछ भनेर जन्मपत्री हेरेर सबै कुराहरू बताए। बताइसकेपछि दिनानुदिन जड भरत ठुला भइराखेका छन्। ठुला हुँदा हुँदै तिनी ठुला भए त उनलाई थाहा थियो कि म पहिले को थिएँ र मैले के गर्नु पर्दछ। ब्राह्मणको घरमा जन्मेको बच्चालाई सबभन्दा पहिले के हुन्छ भने अरू त केही गरेर खान सक्ने होइन, जजमानी त गरेलाई सङ्कल्प त सिक भन्छन्। बाहुनका केटाहरूलाई सङ्कल्प त सिक भन्छन्। र उसले सोच्यो कि आज बुवाले सङ्कल्प सिकाउँदैछन्, भोलि चण्डी पाठ सिकाउँछन्, पर्सि अरू पाठ सिकाउँछन्, मैले भक्ति कहिले गर्ने, अरूको मात्रै कल्याण गर्नमा दिन जान्छ। म आफ्नो दिनचर्या भनिरहेको छु। मेरो दिनचर्या यति व्यस्त भइदियो कि आफ्नो जो गर्नुपर्ने कर्तव्य थियो त्यो सारा भुलिसके। यसैमा छु, सन्ध्या गर्न समय छैन। यही हो अधोगतितिर जाने, घटुवा हुन्ला छ मेरो भनेको। जो गर्न सकिराखेको छैन भने घटुवा भइरहेछ नि। अरूका लागि काम जसले गर्दछ त्यसका आफ्ना नित्य कर्महरू छुटिहाल्छन् र त्यो नित्य कर्मलाई छुट्यो भनेपछि अर्को योनिमा हुन सक्छ, के भएर जन्मनु पर्ने हो त्यो त थाहा छैन मलाई पनि, अहिले त गर्दैछु। निश्चितमेव हो कि यो समय नपाएर चिन्तनलाई नबढाएर अरूको चिन्ता मात्रै गरेर बस्ने हो भनेपछि यो अर्को योनि के हुने हो त्यो थाहा छैन। थाहा छ तर के गर्ने, जानामि धर्मम न च मे प्रवृत्ति, दुर्योधनले भनेको थियो नि, धर्म के हो मलाई थाहा छ तर मेरो प्रवृत्ति छैन त्यो धर्ममा भन्थ्यो। त्यही जानेको छु सबै कुराहरू, तैपनि त्यो समय अभाव र अन्य कारणले गर्दाखेरि त्यतातिर प्रवृत्ति लगाउन सकिराखेको छैन। जो जडभरतजी महाराजले बुझेको थियो उनले त्यसप्रति प्रवृत्ति लगाउन सके र उनले भने कि बाबु संकल्प सिक भन्दाखेरि उल्टोबाट भन्ने भयो, बुवालाई उल्टोबाट भन्ने भयो। अब यो संकल्प केही सिक्दैन, यो मूर्ख रहेछ, यी सबै पनि ज्योतिषहरू पनि बेकार भए, फेल भए, के गर्न सकेनन् यिनले। त्यसपछि उसलाई गाई दुहुने काममा लगायो भने बाछा खोलिदिने र गाई प्याइदिने र दुध दिएन भनेर आउने, त्यो पनि काम गर्न सकेन भनेर त्यसलाई के काम दियो त खेतमा चरा हकाउने काम दियो जडभरतलाई। त्यहाँ गएर पनि जति चराहरू छन् गौँ धानै निमोरेर तिनलाई दिनभरि खुवाएर नभएका चराहरू पनि बोलाएर खेतमा सब साफ। यहाँ पनि यसको काम छैन भनेर त्यसलाई धक्का मारेर घरबाट, तँ जस्तो मूर्ख जन्मनुभन्दा मेरो घरमा पुत्र नै नभएको भए हुन्थ्यो, बेस हुन्थ्यो भनेर त्यसलाई त्यहाँबाट भगाइदियो। त्यहाँबाट भगाइसकेपछि भद्रकालीको किनार हुँदै उनी तपस्याका निमित्त गएर वनदेवीहरूले अर्थात् वन मान्छेहरूले तिनलाई भेटे। बलि दिनुपर्दछ मान्छेको भनेर वनदेवीलाई बलि दिनेका निमित्त गए। बुवाले धक्का दिएर फ्याँक्दाखेरि त्यसको यो औँला काटिएको थियो जडभरतको, र अङ्गहीन भएको मान्छेको अर्थात् बलि दिनु हुँदैन भनेर पानी हालेर तब पनि जडभरत बोलेनन्। बलि दिन लगेको जडभरतले पनि बोल्दैन, ल दिए ठिक छ भन्ने। शिवार्पणम मस्तु, भगवानले जे गर्यो ठिक छ, कसैले अपमान गरे पनि ठिक छ, मान गरे पनि ठिक छ, दोसल्ला ओढाए पनि ठिक छ, र कसैले ढुङ्गा हाने पनि ठिक छ, सबै ठिक छ, तर ईश्वर सत्य छ, ईश्वर सत्य छ, ईश्वरलाई सम्झेर काम गर्नु पर्दछ भन्ने कुरा आयो। अब त्यो पनि भइसकेपछि त्यहाँबाट पनि छुटेर जान्छ बिचरा, एक वनमा जान्छ। त्यहाँ कसैले भन्छन् कि साधु आया छ, केही न केही त जान्ने होला भनेर सोध्न जान्छन्। सोध्न जाने मान्छेलाई पनि त्यसले भन्छ कि म त केही जान्दैन, शरीरमा माटो घसेर मुखमा एउटा ढुङ्गा हालेर परेको छ, ए यो त पागल बाबा रहेछ भनेर त्यहाँबाट पनि मान्छे गए। धन्न छुटकारा मिल्यो, अब भगवानको भक्ति गर्छु भनेर लागेको थियो। र त्यसै बाटोमा एउटा राजा रघुगणको डोली चल्दै थियो। पहिले राजा महाराजाहरू डोली चलाउँथे, जसलाई पायो त्यसैलाई डोलीमा तामदानीमा जोत दिन्थे, आफू तामदानीमा बस्दथे। तामदानीमा बसेको त्यसले भन्छ कि अगाडिको बोक्नेवालाले भन्छ, भगवान म त डोली बोक्न सक्दैन भन्दाखेरि यो मोटो ताजो बाबा छ नि यो, यसलाई जोत्नु पर्यो डोलीमा भनेर डोलीमा जडभरतजीलाई जोत्दछन्। तामदानी कानमा राखेर गइराखेका छन् जडभरतजी महाराज, त्यस्ता विद्वान। त्यो नङ्गा शरीर छ, मुखमा ढुङ्गा हालेको छ र अहिंसा परमो धर्मलाई अँगालेको छ। हजुर, एउटा कमिलो बाटोमा भेटियो भनेपछि दुई हात आकाशमा उछलेर पर फटक हाल्छन् अर्थात् हाम फाल्छन् भने त्यो तामदानीमा बसेको मान्छेको हालत के होला? राजा रघुगणले डाँट्दछ कि तेरो चिकित्सा गर्नु पर्दछ, त उसरी मान्ने होइनस्। फेरि अर्को कमिला भेटियो भने त्यसै गरी भयो, धेरै डाँट्यो राजा रघुगणले। त्यसपछि त्यस्तो मोटो ताजो भएर पनि तैँले राम्रोसँग डोली बोक्न सक्दैनस् भनेर डाँटिराखेका छन्। त्यसपछि जडभरतले त अब बोल्नै पर्यो भनेर विद्वानजन मुख खोल्दैनन्, मुख खोलेपछि तिनीहरूको मुख बन्द गर्न गाह्रो हुन्छ। पहिले मुखै खोल्दैनन्, मुख खोलेपछि बन्द गर्न गाह्रो हुन्छ। उनले के भन्दैछन्, त्यो मोटो ताजो भनिसकेपछि स्थूल्यम कार्श्यम आधय व्याधयस्य, मोटो हुनु र दुब्लो हुनु यो शरीरको धर्म हो। जो तपाईले चिकित्सा गर्न भन्नुभयो, गहुँ पिसेर आटो बनाइन्छ, आटो पिसेर मैदा बनाइन्छ, मैदा पिसेर के हुन्छ भने भन्। मेरो जीवन त त्यस्तै हो, गहुँबाट आटो भए, आटोबाट मैदा भइसकेको छ, अब मैदालाई पिसेर के बनाउन सक्छस् भने बना। भवाटवीको वर्णन गर्नुभयो। भव भने संसार, अटवी भने आकाशको सबै वर्णन गरेर जो मान्छे तामदानमा जोतिएको होस्, राजा रघुगणलाई भवाटवीको वर्णन सुनाइराखेको होस्। पृथ्वी के हो, जल के हो, वायु के हो, तेज के हो, आकाश के हो, पञ्चतत्व के हो, सारा कुराहरूको बारेमा सुनाइराखेका छ नारायण। त्यसपछि रघुगण त्यहाँबाट ओर्लेर भन्छ कि तपाई विश्वामित्र हो कि वशिष्ठ हो कि अत्रि हो कि भृगु हो, कुन हो, तपाईलाई मैले चिन्न सकेन, क्षमताम प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गलत गरे र तपाई आफ्नो परिचय दिइदिनुहोस् भन्दाखेरि त जो होस् म ऊ हुँ, म जो होस् त ऊ होस्, आत्मा एउटै हो र जीव नाशवान हो, अरू के भन्छस् भन्दाखेरि त्यो भाषा म बुझ्न सक्दैन प्रभु, सिधा सिधा भन्नुहोस् कि हजुर को हुनुहुन्छ। त्यो त्यस्तो किसिमको दार्शनिक भाषा म बुझ्दैन, सिधा भन्नुहोस् भन्दाखेरि त जो होस् म ऊ हुँ, म जो हुँ त तो होस् भन्दाखेरि राजाले बुझिहाल्यो। पहिलेको जो मृगको पाठोलाई पालेर बस्दथे राजा रघुगण भएर जन्मेको रहेछ र आफू त्यसबाट आएर आङ्गिरसको घरमा आएर ब्राह्मणको रूपमा जडभरत भएर जन्मिरहेका रहेछन्। दुवैको सङ्गम त्यो वनमा हुन्छ र राजा रघुगणले राजसी पोसाकलाई त्यागेर साधकी पोसाक लगाएर राजा जडभरतसँग नै त्यहाँबाट गयो। भोलि राजा जडभरतजी महाराजको, वृन्दा विपिन बिहारी लालको।
जय जय होस्, जय जय होस्।